निर्देशकज्यू र सम्पूर्णलाई यो गाई जात्रामा एउटा गाईको नमस्कार। सबैभन्दा पहिला त म पान्टाङ पुन्टुङ मादल बजाएर चामलको जोहो गर्ने मान्छे, यो गाईलाई पनि गाई जात्रामा समेट्नुभयो। यहाँहरू सम्पूर्णप्रति म आभार व्यक्त गर्दछु। विशेष गरी आज मलाई अलिकति कुरा सम्झिन पनि मन लाग्यो। म साह्रै सानो हुँदाखेरि मलाई पहिलोचोटि राष्ट्रिय स्तर, मेरो नामै प्रलय, अलिअलि त म चिन्नु परिहाल्यो। म साह्रै सानो हुँदाखेरि मलाई सबैभन्दा पहिला एउटा राष्ट्रिय स्तरको कार्यक्रममा काठमाडौँसम्म बोकेर लाने दिदी चुनु बानिया दिदीलाई मैले यहाँ देख्न पाएँ। म उहाँप्रति साह्रै आभारी छु। झन्डै झन्डै म काखमै अटाउने उमेरको थिएँ। मादललाई यसरी ठड्याउँदाखेरि र मेरो साइज झन्डै झन्डै बराबर हुन्थ्यो। त्यो बेलामा साधना कला केन्द्रले गरेको कार्यक्रममा मैले मादल पिटेको थिएँ। कता कता आज दिदीलाई देख्दा त्यो दिन फेरि मेरो स्मरणमा आयो। र सम्पूर्ण दिग्गजहरू हुनुहुन्छ। मेरो गायकी धेरै पछिको स्टेज हो यो, त्यसैले म प्रस्तुतितर्फ नै लाग्छु। केही कमी कमजोरी भए माफ गरिदिनु होला। म ट्र्याक सुरु गर्छु र यो शब्द लेखिदिनु भएको थियो मेरो मित मामा मीनप्रसाद लामिछाने सर, जसले मलाई एबिसिडी नै पढाउनु भयो। अनि उहाँले लेखेको केही शब्द म आज यहाँ गाउँदैछु एउटा ट्र्याकमा। मामाप्रति आभार व्यक्त गर्दछु र म गीत सुरु गर्छु। धन्यवाद। हेलो। हेलो। राष्ट्रकै मालिक हो कि जिउँदा शालिग हो कि सभाका ताली हो, ए नेपाली हो। राष्ट्रकै मालिक हो कि जिउँदा शालिग हो कि सभाका ताली हो, ए नेपाली हो। राष्ट्रकै मालिक हो कि। हेलो। बिताउँछौ दिन चुरोट गफ चोकर चौतारी, बिताउँछौ दिन चुरोट गफ चोकर चौतारी, कसरी हुन्छ प्रगति देशको, कसरी हुन्छ प्रगति देशको भन त औतारी। बुद्धि नै नाको हो कि थाहा नपाएको हो कि भाँडो नै खाली हो, ए नेपाली हो। राष्ट्रका मालिक हो कि।
भविष्य हेर्दैनौ। चुनावका बेला स्वार्थमा बिक्छौ, भविष्य हेर्दैनौ। नेतृत्व छान्दा विवेकको प्रयोग, नेतृत्व छान्दा विवेकको प्रयोग कहिले गर्दैनौ। विचारका कैदी हौ कि कसैका रोइती हौ कि सतीका गाली हो, ए नेपाली हो। राष्ट्रका मालिक हौ कि जिउँदा शालिग हौ कि सबका ताली हो, ए नेपाली हो, ए नेपाली हो, ए नेपाली हो। धन्यवाद। मीनप्रसाद मामालाई फेरि पनि धन्यवाद, यो शब्द गाउन पाएँ। Thank you so much, धन्यवाद।
हस्, धन्यवाद प्रलय चौलागाईँ।